नमस्कार, म ईश्वरी बोगटी, नेपाली काङ्ग्रेस बीपी केन्द्रीय सदस्य तथा राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको म केन्द्रीय सदस्य। म आज यहाँहरूको मिडिया मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म केही आह्वान गर्न गइरहेछु। तसर्थ यहाँहरूले यो मिडिया मार्फत जस्ताको तस्तै सत्य तथ्य प्रचार गरिकन 77 जिल्ला र सम्पूर्ण घर गृहिणी हुनुभएका आमा दिदीबहिनीको कान र मुखसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जुन यो राष्ट्रिय सङ्घर्ष समिति, हाम्रो यो राष्ट्रिय सङ्घर्ष समितिको काम कर्तव्य र हामी किन यसरी राष्ट्रिय सङ्घर्ष समिति खडा गरेर आज सडकमा आइरहेछौँ भने आज हेर्नुहोस्, हामीले आज देशको अवस्था, व्यवस्था, प्रणाली र पात्र सबै बदल्नुपर्ने अवस्था छ। किनभने आज हामीले जसका निम्ति आज नेपालीका निम्ति भनेर जुन गणतन्त्र आए, आज नेपालीका निम्ति भयो त यहाँहरूले हामी सबैले निजी क्षेत्र हेऱ्यो त्यस्तै छ, विभिन्न कल कारखाना छैन, हामीले रोजगार पाएका छैनौँ, दिनानुदिन हाम्रा युवाहरू बाहिरका छन्। त्यस कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँहरूको निम्ति, यो मेरो निम्ति होइन, यो समग्र नेपाली जनताहरूको निम्ति हामी चाहिँ तपाईँहरूको निम्ति सङ्घर्षरत रहेर यो आमूल परिवर्तनका लागि, जहाँ यहाँ भ्रष्टाचार व्यथिति चाहिँ देशको लागि अवस्था व्यवस्था प्रणाली पात्र सबै फेर्ने उद्देश्यले हामी आएका छौँ। त्यस कारणले तपाईँहरूले पनि हामीलाई हाते मालो गरेर हातमा हात साथमा साथ दिनुहोला भन्न चाहन्छु। म विशेष गरी महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, आगोको झिल्को यति सानो हुन्छ त्यसले ठुलो रूप लिन्छ भने जस्तो आज तपाईँ र हामी नारी नजुटे कहिले नजुट्ने, कहिले हामी तपाईँहरू नारी, हामी भनेको नारी शक्ति भनेको धेरै ठुलो शक्ति हो। आदरणीय दिदीबहिनीहरू, म यो भन्न चाहन्छु यहाँको मिडिया मार्फत, एक घरमा एक नारी शिक्षित भने सब परिवार शिक्षित हुन्छ भने चाहिँ तपाईँ हामी सधैँ डाडु पन्युमा मात्रै सीमित रहने होइन। आज राष्ट्र बचाउनु छ, आज राष्ट्रियता बचाउनु छ, आज तपाईँ हामीले आफ्नो छोरा बचाउनु छ, तपाईँ हामीले आफ्नो श्रीमान बचाउनु छ। त्यस कारणले आज यो माटोको निम्ति, आज यो राष्ट्रको निम्ति तपाईँ हामी एकजुट नभए को हुने? त्यस कारणले सम्पूर्ण आमा दिदीबहिनीहरू, तपाईँहरूले अप्रत्यक्ष रूपमा आज देशको गतिविधि, व्यथिति, अवस्था व्यवस्थालाई चाहिँ तपाईँहरूले बाहिरी रूपमा जो भनिरहनु भएको छ, आउनुहोस् तपाईँ हामी सडकबाट आन्दोलन गरौँ। हामी अहिलेको अवस्था व्यवस्था प्रणाली र पात्र फेर्नको लागि हामी एक भएर हातेमालो गरेर अगाडि बढौँ। म यो आह्वान गर्न चाहन्छु, चुला चौकामा मात्र सीमित रहने होइन, तपाईँ हाम्रो अधिकारको कुरो यदि हामी नै रहेनौँ भने पार्टीका झन्डा सबै तपाईँहरूले पार्टीका झन्डा राखेर आउनुहोस्। आज राष्ट्रको झन्डामा हामी गोलबद्ध भएर एकता भएर चाहिँ आज हामी आउँ र यो देशलाई हामीले बचाउँ, आफ्नो राष्ट्रियतालाई बचाउँ। यति भन्दै म यहाँहरू सम्पूर्ण फेरि पनि आह्वान गर्न चाहन्छु।